दर्शकवृन्द नमस्कार। कार्यक्रम संघीय आवाजमा स्वागत छ। म नीरज राज जोशी। जब जाग्छ प्रदेश अनि बन्छ देश भन्ने मूल भावका साथ संघीय आवाजमा हामी प्रदेश र स्थानीय तहमा हुने राजनीतिक घटनाक्रम, पूर्वाधार विकास, पर्यटकीय गन्तव्य तथा स्थानीय गतिविधिहरूलाई जनसमक्ष ल्याउने उद्देश्यका साथ तयार पारेका छौँ। संविधानले गरेको व्यवस्था अनुसार मुलुकको विकासमा तीन तहका सरकार अर्थात् केन्द्र, प्रदेश र स्थानीय तहको गहन जिम्मेवारी छ। समृद्ध मुलुकको आधार समृद्ध प्रदेश अनि समृद्ध प्रदेशको आधार समृद्ध स्थानीय तह, जसको सेरोफेरोमा घुमेको छ कार्यक्रम संघीय आवाज। प्रचुर सम्भावना भएर पनि कर्णाली प्रदेश रोग, भोग, अशिक्षा र गरिबीका कारण राज्य संयन्त्रको मूल प्रभावभन्दा धेरै टाढा रहेको छ। विगतमा कर्णाली भन्ने बित्तिकै पिछडिएको, विकट र विकास पूर्वाधारका दृष्टिले टापु जस्तै उपमा पाएको क्षेत्रको रूपमा लिइन्थ्यो र आज पनि त्यो अवस्था फेरिन सकेको छैन। यद्यपि कर्णाली प्रदेश सरकारले प्रदेशको मुहार फेर्ने अठोट गरेको छ, तर प्रदेश सरकारको 19 महिने कार्यकालको समीक्षा गर्ने हो भने अवस्था आशा लाग्दो देखिँदैन। हेरौँ यो मुख्य स्टोरी।
भूगोलमा ठूलो तर जनसङ्ख्या थोरै भएको कर्णाली प्रदेश गरिबी र अशिक्षाका कारण मानव विकास सूचाङ्कमा समेत सबैभन्दा पछाडि परेको छ। प्रदेशका 52% जनता गरिबीको रेखामुनि छन्। कर्णाली प्रदेशले पहिलो कदममै सर्वसम्मत रूपमा नाम र राजधानीको टुङ्गो लगाएर अरू प्रदेशको तुलनामा आफूलाई अग्रस्थानमा उभ्याउन सफल भयो। तर 19 महिनाको अवधिमा 54वटा बैठकबाट 317 निर्णय गरेको प्रदेश सरकार निर्णय कार्यान्वयनको पाटोमा भने निकै फितलो देखिएको छ। सरकारले कर्णाली रारा पर्यटन वर्ष 2075, चीनसँगको सम्बन्ध विस्तार, त्रिदेशीय सडक निर्माण थालनी, अर्ग्यानिक तथा डिजिटल प्रदेश घोषणा, प्रदेश गौरवका आयोजनाहरूको पहिचान, 500 मेगावाट विद्युत उत्पादन गर्ने उद्घोष, श्रम दिवस सञ्चालन, प्रोजेक्ट ब्याङ्क विस्तार, आपतकालीन उद्धार सेवा सञ्चालन, प्रदेश समन्वय परिषद बैठक सम्पन्न गर्नुलाई महत्त्वपूर्ण उपलब्धिका रूपमा लिने गरेको छ। कर्णाली पूर्वाधार विकास प्राधिकरण, कर्णाली एयर सञ्चालन, कर्णाली इन्जिनियरिङ कम्पनी लिमिटेड निर्माण गर्ने जस्ता अवधारणा समेत अघि सारेको छ। दुईवटा आर्थिक वर्षको बजेट कार्यान्वयनमा सफलता प्राप्त गर्न नसकेको आरोप खेपिरहेको प्रदेश सरकारले सुर्खेत हिल्सा द्रुतमार्ग निर्माणको प्रक्रियालाई भने मूर्त रूप दिन थालेको छ। तर 10,000का टुक्रे योजनादेखि करोडौंका महत्वाकांक्षी योजना समेटिए पनि चालु आर्थिक वर्ष 2076-77को बजेट पास गराउन प्रदेश सरकारलाई हम्मे हम्मे पर्यो। पूर्वाधार निर्माणलाई प्राथमिकतामा राखेको बताउने प्रदेश सरकार संक्रमणकालीन सीमा र बाध्यताका बीच पनि अघि बढेको तर्क गर्छ। आगामी वर्षहरूमा बजेट कार्यान्वयनदेखि जनअपेक्षाका कामहरूलाई विशेष प्राथमिकताका साथ स्पष्ट खाका तयार गरी लक्ष्य प्राप्त गर्ने कर्णाली प्रदेश सरकारको दावी छ।
हाम्रो सरकारको उद्देश्य के छ भन्नुहोला भने बजेटलाई कसरी परिणाममुखी र कसरी पारदर्शी गराउने, कसरी विधिको शासनलाई, सुशासनलाई कसरी स्थापित गर्ने हाम्रो मेन ध्येय छ। त्यो ध्येय अनुसार हामी अगाडि बढिरहेका छौँ।
2074 साल फाल्गुन 6 गते बसेको पहिलो क्याबिनेट बैठकले डोल्पा र हुम्लामा सडक पुर्याउने, उत्तरका 3 नाका खोल्न पहल गर्ने लगायत 21 निर्णय गरेको थियो। तर ती सबै काम कागजमै सीमित छन्। प्रतिपक्ष मात्र होइन, सत्ता पक्षका सांसद पनि प्रदेश सरकारको काम कारबाहीबाट सन्तुष्ट देखिँदैनन्। नेकपा नेता एवं प्रदेशसभा सदस्य यमलाल कडेल सरकारको सोच, नीति र कार्यक्रममा स्थिरता नहुँदा जनअपेक्षाअनुसार काम हुन नसकेको बताउँछन्।
पहिलो पहिलो भावनाले कतिपय सोचहरूमा अझै पनि स्थिरताहरू, नीतिमा स्थिरताहरू, कार्यक्रममा स्थिरताहरू प्रकट हुन सकिरहेको छैन। त्यसका निम्ति समय लाग्छ जस्तो मलाई लाग्छ। त्यस कारणले उल्लेख गरिएका कुराहरू सकारात्मक हुँदाहुँदै पनि अझ संस्थागत सुदृढीकरण नै हाम्रो प्रदेशका निम्ति जरुरी र आवश्यकता हो। त्यसका निम्ति नयाँ होइन कि भइरहेकै संस्थाहरूलाई सुदृढीकरण गरेर त्यसमार्फत कार्यक्रम लैजाने कुरा गर्नु उपयुक्त हुन्छ।
प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेस संसदीय दलका नेता जीवन बहादुर शाही 19 महिने प्रदेश सरकारको काम एउटा वडाले गर्ने जति पनि नभएको भन्दै कार्यकर्ता पोस्ने काम मात्र भएको तर्क गर्छन्। कर्णाली प्रदेश सरकारका घोषणा नारामा मात्रै सीमित भएको उनको भनाइ छ।
वडाहरूले जुन ढङ्गले काम गरेका थिए त्यही ढङ्गले नै गएको देखिन्छ, कुनै ड्रास्टिक चेन्ज भएको। र मलाई त अहिले के लाग्न थालेको छ भने यहाँ प्रदेश सरकार छ र प्रदेश सरकारले यही कामहरू राम्रो गर्यो भन्नुभन्दा पनि अहिले पछिल्लो पिरियडमा के देखियो भने जब प्रदेश सरकार छ भन्ने जनतालाई अलिकति अनुभूति भइसकेपछि त्यहाँबाट यहाँ आउने, मन्त्रालयको ढोका ढोका धाउने र सुन्नमा आएको छ पर्सेन्टेजहरू बुझाउने र योजनाहरू हाल्ने त्यो किसिमले गएको हुनाले यसले गर्दाखेरि सङ्घीयतामाथि नै एउटा नकारात्मक सोच फैलिने ढङ्गको चाहिँ अवस्था चाहिँ आएका छन्।
राजनीतिक विश्लेषक कमल लम्साल प्रदेश सरकार मियो बिनाको दाई जस्तो भएको भन्दै कटाक्ष गर्छन्। आफ्नो क्षेत्राधिकारभित्र पर्ने कानून निर्माणमा समेत प्रदेश सरकार र विषयगत मन्त्रालयहरू चुकिरहेको उनको तर्क छ।
झ्याप्पै जनतामा देखिने खालको असर यसले पार्न सकेको छैन, तर बिस्तारै गरिराखेको यो कछुवा गतिमा छ भनौँ न यसलाई।
संरचनागत अल्मल्याई, दक्ष जनशक्तिको अभाव, स्थानीय तह, प्रदेश र संघीय सरकार बीचको समन्वय अभावलाई पनि प्रदेश सरकारले अपेक्षित उपलब्धि हासिल गर्न नसक्नुको कारण मानेको छ। यसका बावजुद पनि प्रदेश सरकारले बाँकी कार्यकालमा लक्षित उपलब्धि हासिल गरी छाड्ने अठोट लिएको छ। 40 सदस्यीय प्रदेश सभामा सत्तारूढ दल नेकपामा 33, प्रतिपक्षी दल कंग्रेसका 6 र राप्रपाका 1 जना सदस्य रहेका छन्। क्यामेरा पर्सन रेवती रमनका साथ सुर्खेतबाट सुदीप पुरीको रिपोर्ट।
कार्यक्रम मार्फत हामी प्रदेश सरकारका काम कारबाहीको अवस्थाबारे मात्रै होइन, खबरदारी पनि गरिरहेका छौँ। प्रदेश सरकारका राम्रा नराम्रा कामका बारेमा निगरानी गर्ने राज्य संयन्त्रका नियमनकारी निकायहरू त छन् नै, तर सरकारका कमी कमजोरीहरूलाई जनप्रतिनिधिहरूको थलो प्रदेश सभाबाटै मुखरित गर्ने काम प्रदेशका प्रमुख प्रतिपक्षी दलको भूमिका अझै महत्त्वपूर्ण छ। तसर्थ आज हामीले कर्णाली प्रदेश सरकारको 19 महिने कार्यकाललाई प्रदेशको प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसले कसरी मूल्याङ्कन गरिरहेको छ, प्रस्तुत छ सोही विषयमा हाम्रा ब्युरो प्रमुख सुदीप पुरीले प्रतिपक्षी दलका नेता जीवन बहादुर शाहीसँग गरेको कुराकानी अबको खण्डमा।
स्वागत छ हजुरलाई कार्यक्रम संघीय आवाजमा।
धन्यवाद।
19 महिनाको अवधिमा कर्णाली प्रदेश सरकारका विभिन्न गतिविधिहरूलाई प्रमुख प्रतिपक्षी दलको प्रमुखको हिसाबले कसरी मूल्याङ्कन गर्नुभएको छ?
यो 19 महिनामा कर्णाली प्रदेशले गरेका काम कारबाहीलाई हेर्ने हो भने हामी अलिकति धीमा गतिमा गइरहेका छौँ। जुन खालले प्रदेशको सिर्जनाहरू भयो र प्रदेशलाई अगाडि बढाउनु पर्थ्यो र त्यो किसिमले विकास गर्नु पर्थ्यो, मलाई के लाग्छ भने कर्णाली प्रदेशका जनताले अहिले चाहेको भने सुख, समृद्धि र विकास नै हो। त्यो कुरा चाहिँ हामीले गरिरहेको अवस्था चाहिँ देखिँदैन। धेरै कहिले कर्मचारी पुगेन भन्ने सरकारले, कहिले चाहिँ विधेयकहरू समयमा आएन, आखिर विधेयकहरू त हामीले आफैले बनाउनु पर्ने हो। र हामीले जुन जनचाहना अनुसार र पहिला सरकारले गरेका प्रतिबद्धताहरू थिए, सरकारले गर्ने निर्णयहरू गरेकाहरू थिए, ती निर्णयहरू गर्ने तर चाहिँ समयमा नै कार्यान्वयन नभएको अवस्था छ। त्यसले गर्दाखेरि हाम्रो विकासको गतिमा सरकार भनेको नै जनताको सुख सुविधाको लागि हो, त्यो गति चाहिँ अगाडि बढ्न सकेको देखिँदैन।
खासमा के कर्णाली प्रदेश सरकारको प्रतिपक्षी दलले चाहिँ विरोध नगर्ने भनेर जुन आरोप खेपिराख्नु भएको छ, यो सत्ता पक्षसँग तपाईँहरूको कुनै साँठगाँठ हो या विरोध गर्न नसक्नु भएको कारण के नै?
हामीले ढुङ्गै हान्ने, मुढै हान्ने, कुर्सी नै भाँच्नेलाई चाहिँ प्रतिपक्षले गरेको विरोध भनेका हुन् भने मैले भन्नु केही छैन। होइन भने आज 19 महिनाभित्रमा यो जति कामहरू भइरहेका छन्, अहिले जति भएका छन्, हुनुपर्ने कुरा भएका छन्, जति कुराहरू भएका छन् त्यो प्रतिपक्षको कारणले भएको छ। यहाँलाई थाहा छ नेपालको इतिहासमा र 7वटा प्रदेशको इतिहासमा प्रतिपक्षले उठेर त्यसको विरोध गरेको बापत हामीले 5 बुँदामा चाहिँ यहाँको सरकारको बजेटलाई पनि परिवर्तन गराउने प्रतिपक्ष पनि यही हो र विभिन्न काम कारबाहीमा यसलाई सजगता ल्याउने पनि यही हो। प्रतिपक्ष कर्णाली प्रदेशलाई कमजोर बनाएर कोही सत्ता पक्ष र प्रतिपक्ष हुन सक्दैन। त्यसको लागि कर्णाली प्रदेशको सही कुराको लागि, सही कामको लागि हामीले सरकारलाई साथ दिने पनि गर्छौँ, किनकि सरकारको विरोध भनेको उसले गलत बाटोमा जानुहुन्न भनेको विरोध गर्ने। सङ्ख्यामा हामी सबैभन्दा थोरै छौँ, तर मलाई एउटा विश्वास छ र यो प्रमाणित छ कि उनीहरूसँग मिलेर होइन कि उनीहरूलाई बाटो देखाउने, अगाडि जाने। अहिले पनि हेर्नुहुन्छ भने सुरुङ मार्गका कुरा गर्नुहोला अथवा वनका कुरा गर्नुहोला अथवा च्याउ झ्याउ र स्याउका कुरा गर्नुहोला अथवा विद्युतीकरणका कुरा गर्नुहोला अथवा कनेक्टिभिटीका कुरा गर्नुहोला, प्रतिपक्षको आवाजलाई नै उनीहरूले गर्न कोसिस गरिरहेका छन्। गर्न नसक्नु अर्को कुरा हो।
कर्णाली प्रदेश सरकारले 317वटा भन्दा बढी चाहिँ निर्णयहरू गरिसकेको छ, तर आफैले गरेको निर्णयहरू समेत कर्णाली प्रदेश सरकारले कार्यान्वयन गर्न सकिरहेको छैन। यसमा प्रतिपक्ष चाहिँ किन डराएको बोल्न?
होइन, प्रतिपक्ष कहाँबाट डराएको छ? यहाँले भन्नुभयो 52वटा उसले निर्णय गरेको छ। यी त हामी बोलिरहेका छौँ, सदनमा सधैँ बोलिरहेका छौँ। हिजो मात्रै बोलेको छु, सरकार कहाँ बस्यो, सरकार कहाँ सुत्यो, सरकार के गरिरहेको छ। यदि तिमीले चाहिँ माथि केन्द्रबाट कर्मचारी पाएन, तिम्रो ओएनएम छिटो बनाऊ, लोकसेवाको चाहिँ लोकसेवा आयोग बनाउनको लागि प्रतिपक्ष सहितकोले हामीले चाहिँ फास्ट ट्र्याकमा पनि बनाइ बोल्ने कुरा त बोलिरहेका छौँ, तर चाहिँ जनताले पनि या मिडियाले पनि त्यहाँ गएर सत्ता पक्षलाई ढुङ्गाले नै हानेन भन्ने सोच्नु हुँदैन। हाम्रा ती तर्कहरू कुराहरू हामीले गरिरहेका छौँ र हामीले के भने यहाँले भने जस्तै जुन सरकारले पहिला के भने पैसाको अभाव छ भनेर भन्यो, तर पैसाको अभाव त रहेनछ नि, पैसा हामीले खर्च गर्न सकेनौँ। त्यसपछि चाहिँ नयाँ प्र्याक्टिस हो भन्यो, त्यो पनि एक वर्ष अगाडि हामीले सह्यौँ, हो नयाँ कुरो छ, नयाँ के अरे संस्थागत संरचनाहरू नयाँ आएका छन्, त्यसमा हामीले यो पटक त यहाँले हेर्नुहुन्छ भने हामी कडाभन्दा कडा चाहिँ हाम्रो त्यसको प्रतिवादहरू गरिरहेका छौँ, हामीले सुझाव दिइरहेका छौँ।
निकै तामझामसहित अर्ग्यानिक प्रदेश घोषणा गरेको छ, त्यस्तै डिजिटल प्रदेश घोषणा भनेको छ। श्रम दिवस 15 गते र 1 गतेलाई श्रम दिवस भनेर जुन मुख्यमन्त्रीको योजनासहित अगाडि बढेको थियो, त्यो अहिले चाहिँ कुनै पनि अगाडि बढिरहेको छैन। बिचमा लोकप्रियताको लागि मात्र काम गरिरहेको, तर चाहिँ कुनै पनि काम निर्णयमा पुग्न नसकिरहेको अवस्थामा छ। यस्तो अवस्थामा चाहिँ प्रतिपक्षले चाहिँ केही बोल्नुपर्ने हुन्छ होला नि।
हिजो मात्रै मैले के बोलेको छु भने अर्ग्यानिक कुरामा हामी यो 10वटा जिल्लामा कतिवटा ठाउँ चाहिँ अर्ग्यानिक छन्, कति वर्षमा यसलाई अर्ग्यानिक बनाउन सक्छौँ, अर्ग्यानिक लागि हामीले प्रयास के के गरेका छौँ, त्यो कुरा तपाईँले भनेर मात्र हुन्छ भने डिजिटाइजको कुरा गर्नुहुन्छ भने एउटा टेलिफोन टावर नराख्न सक्नेले डिजिटाइजको कुरा गरेर भएन। स्मार्ट सिटी भनेको चाहिँ शब्दले स्मार्ट सिटी हुन सक्दैन, सारा कुराहरू चाहिँ स्मार्ट कार्डहरूले चाहिँ गर्ने भएको यी कुरा त हामीले बौद्धिक ढङ्गले चाहिँ हामीले उठाएकै छौँ। तर अब चाहिँ अहिले आउँदाखेरि अलि निर्लज्जा ढङ्गले अगाडि बढिरहेको अथवा उनीहरूले पनि तपाईँले याद गर्नुभयो भने सायद यहाँ मेरो ठाउँमा सरकारका मान्छे ल्याउनु भएको भए पनि उनीहरूले यही भन्ने थिए हामीमा कमी कमजोरी भएकै छ, तर हामीले उनीहरूलाई सुझाव दिँदा दिँदै सल्लाह दिँदा दिँदै यही ढङ्गले अगाडि बढ भन्दा पनि निर्णय गरे। यहाँले भने जस्तै लोकप्रियताको लागि गरे। कहिले कहिले हाम्रो मुख्यमन्त्री र मन्त्रीहरूले बोल्ने गर्नुहुन्छ कि हामी यी प्रदेशलाई संसारकै राम्रो प्रदेश बनाउँछौँ। मैले भन्ने गरेको छु संसारकै राम्रो चाहिएन, हाम्रो प्रदेशलाई अहिले पोखरा जति मात्रै गरे पनि हुन्छ भन्ने कुराहरू पनि हामीले गरिरहेका छौँ।
प्रतिपक्ष दलको नेताको हिसाबले तपाईँले पहिलो संसदको बैठकमा 8 ब भनेर पनि कुरा उठाउनु भएको थियो। तपाईँले 8 ब लागू गर्नलाई सरकारलाई सुझाव दिनुभएको थियो। त्यो 8 ब भनेको के र सरकारले कति लागू गर्यो अहिले?
अब आठवटा छवटा भयो मैले भने यो ठाउँलाई गर्नु, जस्तै अघि यहाँले भन्नुभयो भौगोलिक विकटताको कुरा गर्नुभयो, 6 बमा के भने पहिलो भनेको बाटो कनेक्टिभिटी बिना केही पनि हुँदैन र सरकारले पनि शिक्षा भन, स्वास्थ्य भन अथवा पर्यटनका भन, तर त्यसको लागि पूर्वाधार भनेको छ, त्यो ब चाहिँ लागू भइरहेको छ। विद्युत अर्को ब भनेको विद्युतीकरण हो। विद्युत बिना चाहिँ न हेल्थ हुन्छ, न स्वास्थ्य हुन्छ, न शिक्षा हुन्छ, न केही पनि हुन सक्दैन। अर्को ब भनेको चाहिँ यो विचार, अहिले तपाईँ हामी छौँ, यो नेट इन्टरनेटका कुराहरू हुन्, त्यो नभइकन पनि अहिलेको संसार अगाडि बढ्न सक्दैन। र अर्को ब भनेको वनको कुरा हो। हामीलाई नेचुरली हामी एकदम धनी छौँ भनेर वन उत्पादनलाई गर्ने भन्ने कुरामा त्यो कुरा हो। र अर्को कुरा भनेको बजार हो, होइन, बजार चाहिन्छ, बजार नभइकन त्यो हुँदैन। र अर्को ब भनेको व्यवस्थापन हो। तर मेरा जुन यी छवटा बका शब्दहरूको कुरा यी सबैमा चोपेको उनीहरू हो, यी कुरा ठिक हो भनेका छन्, तर लागू गर्न त्यो प्र्याक्टिकल रूपमा उनीहरूले ल्याउन सकेका छैन। अघि यहाँले भन्नुभयो भौगोलिक विकटता त छ, जरुर छ, तर भौगोलिक विकटता भन्दा पनि सरकारको मानसिक विकटता चाहिँ बढी छ। उहाँहरूमा चाहिँ अनुभव छैन, तर जोस छ, सपना छ। सपना उहाँहरू के देख्नुहुन्छ भने पृथ्वी पल्टिएको देख्नुहुन्छ। सपना पनि एउटा हद हुन्छ, सपना देख्नुपर्छ, सपना नदेखि हुँदैन। त्यो कारणले चाहिँ यो विकटता देखिएको छ। विकटताकै कारण, विकटता भनेको यो चाहिँ कहिले कहिले हाम्रो लागि उपलब्धि पनि हो।
दक्षिणसँग यो कर्णाली प्रदेशको भूभाग जोडिएको छैन, उत्तरी नाकामा मात्र सीमित रहेको छ र अहिले पछिल्लो समयमा 5 नम्बर प्रदेश बाँके र बर्दियाले समेत कर्णाली प्रदेशमा बाँके बर्दिया मिसिनुपर्छ भन्ने आवाज उठिरहेको छ। तर कर्णाली प्रदेश सरकार त्यस्तै गरी प्रतिपक्ष अहिलेसम्म किन मौन बसिरहेको?
हाम्रो बाँके बर्दिया र भारतसँग हामी जोडिएन भनेर हाम्रो व्यापार व्यवसाय हुँदैन भन्ने कुरो हुँदैन। एक नेपाली जनताले कुनै पनि ठाउँमा व्यापार व्यवसाय गर्न सक्छन्। त्यो बाटो जोडेर अब हाम्रो बाटो जाने, हामीलाई ट्याक्स लाग्ने, अर्को गर्ने भन्ने त्यो कुरा चाहिँ गलत। एउटा कुरो के देखिएको छ भने दक्षिण जोडेर त्यसैले यो चाहिँ नाकाबन्दी हो कि भनेको छ, यो चाहिँ मुलुक जस्तो चाहिँ होइन। तर पनि हाम्रो एउटै ठाउँ भयो भने राम्रो हुन्थ्यो भन्ने। अब एउटा कुरो के हो भने त्यो बेला हामीले जुन बेला प्रदेशभन्दा हामीले धेरै प्रयास गऱ्यौँ, कोसिस गऱ्यौँ, त्यो बेला चाहिँ तत्कालीन प्रधानमन्त्रीले पनि चासो राख्नु भएन, त्यो बेलाका माननीयहरूले पनि मान्नु भएन। र अहिले आएर बाँके र बर्दियाले हामी कर्णाली प्रदेशसँग जोडिन चाहन्छौँ भन्ने आवाज आइरहेको छ। किनकि उहाँहरूको राजधानी न दाङमा हुनेवाला पनि छैन, नेपालगञ्जमा हुनेवाला पनि छैन, बुटोलमा हुने हो भने हामीलाई सुर्खेत ठिक छ भनेर भन्नुभएको छ।
यही विषयमा जो यो सीमाको कारणले जुन बाँके बर्दिया त्यस्तै गरी कर्णालीमा भन्ने कुरा उठिरहेको छ, तर यही कुरा अहिले कर्णाली प्रदेश सरकारले समेत आवाज उठाइरहेको अवस्था राष्ट्रिय गौरवको भेरी बबई डाइभर्सन आयोजनामा लिन सकिन्छ।
हो,
राष्ट्रिय गौरवको आयोजना कर्णाली प्रदेशको स्वामित्वमा दिनुपर्छ भनेर कर्णाली प्रदेश सरकारले समेत बोलिसकेको अवस्था छ, तर त्यो ल्याउन प्रधानमन्त्री स्वयंले अहिले सम्भव छैन भनिसक्नु भएको छ। यो कारणले गर्दा एउटा सङ्घीय अभ्यासमा द्वन्द्व सिर्जना यहीबाट हुने हो कि?
होइन, यहाँले भनेको अब ठिक होला, तर म भेरी बबई डाइभर्सनको कुरा गर्नुभयो सही कुरा। हाम्रो अब सरकारले के भनेको छ थाहा छैन। मेरो भनाइ के हो भने जुन यहाँका प्रभावित जनताहरू छन् उनीहरूले लाभ पाउनुपर्छ भन्ने कुरा हो। यो चाहिँ नेपाल अधिराज्यभर जहाँ पनि जान सक्छ। त्यो बाँके बर्दिया पनि हाम्रै हो नि, नेपाल देशभित्रको हो, त्यसले लानेर हामीले पाएनौँ भन्ने कुरो होइन। तर जुन जुन ठाउँमा यो त मैले चाहिँ करिब करिब 21 बुँदे मैले सदनमा पनि टिपाएको छु। त्यहाँका जुन भेरी बबई डाइभर्सनको कारणले त्यहाँका जनताहरूले जसले जसले चाहिँ प्रभावित भएका छन्, कसैको जग्गा गएको छ होइन, तिनीहरूलाई सुविधा दिने हो, त्यसबाट आउने राजस्वहरू दिने हो। त्यसैले हाम्रो स्वामित्व नेपाल सरकारको स्वामित्वमा हुनु भनेको पनि हाम्रो स्वामित्वमा पनि हुनु हो नि। नेपाल सङ्घीय सरकारमा भएको स्वामित्वको कारणले त पैसा हामी कहाँ आउँछ, यो कुराहरू हुने कुरा हो। त्यसैले चाहिँ यो हाम्रो नाममा हुनुपर्छ भन्ने कुरा होइन। यहाँका जनताले दुःख पाउनु हुँदैन, सुविधा पाउनुपर्छ। र त्यो बनाउँदाखेरि जुन सरकारले चाहिँ बाटो बनाउने भनेको छ, बिजुली ल्याउने भनेको छ, अरू सुविधा ती दिनुपर्छ, बत्ती पाउनुपर्छ। जता जहाँ स्वामित्व भन्नेको त ठुलो कुरा चाहिँ होइन भन्ने लाग्छ मलाई।
कर्णाली प्रदेशका भौतिक तथा पूर्वाधार मन्त्री खड्क खत्रीलाई मुख्यमन्त्रीले बर्खास्त गर्नुभएको छ। पूर्वाधार मन्त्री नै बर्खास्त पर्नुभयो, यसले के अब समृद्धितर्फ कर्णाली प्रदेश जाला त?
सरकार भन्ने निरन्तर चलिरहन्छ, व्यक्ति फेरिएर केही ठुलो कुरो नहोला, उहाँले पनि आफूले सम्हाल्नु होला र ल्याउनु होला। केही त केही असर त पार्छ नि, जुन मान्छेले बुझिरहेको हुन्छ, काममा लागिरहेको हुन्छ, नयाँ मान्छे आउँदाखेरि गाह्रो होला। त्यसै कारणले पनि हुनसक्छ मुख्यमन्त्रीले त्यो पद चाहिँ अहिले आफैसँग राख्नुभएको छ। केही ह्याम्पर भए पनि काम चाहिँ सबै बन्दै हुन्छ भन्ने कुरा हुँदैन, अगाडि बढ्छ।
अन्तमा कर्णालीको समृद्धिका लागि अबका दिनमा प्रतिपक्ष दलको नेताको हिसाबले कर्णाली प्रदेश सरकारले के गरेर अगाडि बढ्नु पर्ला जस्तो लाग्छ?
होइन, त्यो अघि नै यहाँले भन्नुभयो, मैले सधैँ भन्ने गरेँ, त्यो 6 बहरूलाई त बढाउनै पर्यो। यहाँको भविष्य भनेको नै कनेक्टिभिटी हो। अनि म भन्छु यहाँको विकास भनेको कनेक्टिभिटी, कनेक्टिभिटी, कनेक्टिभिटी अथवा के अरे सडक सञ्जाल, सडक सञ्जाल, सडक सञ्जाल होइन। अब यसमा के कनेक्टिभिटी, प्लेनको कुरा पनि आउला, रोपवेको, तर के हो भने सडक बिना केही पनि हुँदैन रहेछ हो। शिक्षा स्वास्थ्य त्यो चाहिन्न भनेको होइन, त्यसैले प्रायोरिटी तोक्नु पर्यो। कर्णाली यत्रो चाहिँ प्राकृतिक स्रोत साधनले चाहिँ धनी हुँदाहुँदै पनि गरिब हुन कारण के हो भने ठाउँ ठाउँमा चाहिँ हामीले इन्फ्रास्ट्रक्चरहरू बनाउन नसकेको कारणले हो। त्यस कारण त्यसलाई छिटो बनाउने, टुरिज्मको अथाह सम्भावना छ, विद्युतको अथाह सम्भावना छ, तिनीहरूलाई प्लान वाइज गर्दै जाने हो। हामीले चाहिँ पैसा नाना छाना खाना भन्ने अनि पैसा बाँड्ने त्यो ढङ्गले यसको विकास हुन सक्दैन। सरकारले के गर्नु, अर्को चुनाव जिते जिताउला, हारे हारौँला, तर जनताको लागि हामी चाहिँ अब यो काम गर्छौँ आम जनताको। तर यहाँ चाहिँ कार्यकर्ता भर्ती गर्ने, कार्यकर्तालाई पाल्ने, उनलाई ठेक्का दिने, उनलाई उपभोक्ता समिति बनाउने, त्यो उसले चाहिँ यो सरकार चाहिँ को कुनै परिणति पनि देखिँदैन। र त्यो नगर्नको लागि र अघि नै मैले भनेका कुराहरूलाई चाहिँ जोरदारका साथ अगाडि बढाउन लागि हाम्रो भूमिका चाहिँ त्यही नै रहनेछ।
हस्, आफ्नो महत्त्वपूर्ण समय दिनुभयो, धेरै धेरै धन्यवाद।
AP1लाई र सुदीपजी र तपाईँको सम्पूर्ण टिमलाई म हार्दिक धन्यवाद दिन चाहन्छु।
संघीय आवाजमा हामीले आउँदै गरेको नेपाल भ्रमण वर्ष 2020लाई थोरै सही केही सहयोग पुगोस् भन्ने ध्येयले पर्यटकीय गन्तव्यका बारेमा जानकारी दिने काम पनि गरिरहेका छौँ। आज हामीले तालै तालको सहर, हिमालको काखमा अवस्थित सहर अनि अपत्यारिला प्राकृतिक गुफाहरूको सहर पोखराका बारेमा केही नयाँ जानकारी दिने प्रयत्नमा जुटेका छौँ। पोखरा महानगरपालिकाले राष्ट्रिय विभूति र शहीदहरूलाई सम्मान गर्ने उद्देश्यले निर्माण थालेको सारङकोट स्थित शहीद पार्कका बारेमा जानकारी दिन गइरहेका छौँ।
गण्डकी प्रदेशको राजधानी अर्थात् नेपालकै एक प्रमुख पर्यटकीय गन्तव्य पोखरा। पोखरा तालैतालको सहरको उपमाले पनि परिचित छ। फेवाताल र माछापुच्छ्रे त पोखराको ट्रेडमार्क नै बनिसकेका छन्। फेवातालमा देखिने माछापुच्छ्रेको छायाले त झन कसको पो मन उद्वेलित नहोला। भनिन्छ पोखरा आसपासका हिमालहरू उग्रिन थाल्नु भनेको पोखराको तापक्रम ओर्लन थाल्नु हो। मौसमका हिसाबले काठमाडौँभन्दा पोखरामा 1 देखि 2 डिग्री बढी तापक्रम हुन्छ। पोखराबाट माछापुच्छ्रे हिमालसम्मको हवाई दूरी 33 किलोमिटर मात्रै छ। सहरदेखि यति नजिक यति अग्लो हिमाल विश्वमा बिरलै मात्र भेटिने बताउँछन् पर्यटनकर्मीहरू। संसारका 8000 मिटर अग्ला 20वटा हिमाल मध्ये 14वटा नेपालमा पर्छन् भने पोखराबाट नाङ्गो आँखाले 3वटा हिमाल धौलागिरी, अन्नपूर्ण पहिलो र मनास्लु देख्न सकिन्छ। ताल र हिमालले मात्रै होइन, पोखरा गुफाहरूको सहरले पनि परिचित छ। पछिल्लो समय पर्यटकहरू पोखराका पार्क र पार्कहरूमा निर्मित विभिन्न राष्ट्रिय विभूति, शहीद र चर्चित व्यक्तित्वहरूको शालिगले पनि आकर्षित हुन थालेका छन्। बाह्य र आन्तरिक पर्यटकहरूको बसाई अवधि लम्ब्याउन पोखरा महानगरपालिकाले राष्ट्रिय विभूति तथा शहीद पार्क निर्माणमा विशेष ध्यान दिएको छ। पोखरा महानगरपालिका 18 सारङकोटको जामुलबोट स्थित 56 रोपनी क्षेत्रफलमा राष्ट्रिय विभूति तथा शहीद पार्क निर्माण गरिँदैछ। अहिलेसम्म केही संरचनाहरू बनेका छन् भने केही बन्ने क्रममा रहेका छन्। पोखरा सहरबाट 5 किलोमिटरको दूरीमा रहेको शहीद पार्कमा अहिले पर्यटकका साथै युवा पुस्ता पनि आकर्षित हुन थालेका छन्।
यो पार्क बनेपछि म धेरैजसो रेगुलर आइरहेको छु। यो पार्कमा धेरै यो हामीलाई एक्सर्साइज गर्नेको लागि सुविधा छ।
जंगलको बीचै बीचमा पिच तर घुम्ती बाटो हुँदै सहजै पुग्न सकिने यो पार्कमा अहिले नेपाल राष्ट्र निर्माता पृथ्वीनारायण शाहको पूर्ण कदको शालिग स्थापना गरिएको छ। शहीद पार्कमा कम्युनिस्ट पार्टीका संस्थापक नेता पुष्पलाल श्रेष्ठ र दोस्रो जनआन्दोलनका पहिलो शहीद भीमसेन दाहालको अर्धकदको शालिग समेत स्थापना गरिएको छ। साथै पूर्व पर्यटन मन्त्री रविन्द्र अधिकारीको अर्धकदको शालिग पनि तयार हुँदैछ। पार्क निर्माणसँगै त्यस क्षेत्रका स्थानीय बासिन्दा पनि उत्साहित बनेका छन्।
वडा नम्बर 18 कै एउटा पर्यटन प्रवर्धनको लागि ठुलो सहयोग पुगेको छ। त्यति मात्र होइन, यसको चिनारी अहिले विश्वमा देखिने एउटा परिस्थिति आएको छ। त यहाँको जनताहरू पनि अहिले जुन यो एउटा प्रोजेक्ट आएको छ यसमा ठुलो आशावादी छन्।
महानगरपालिकाले पार्क स्थलमा सेमिनार हल, बाल उद्यान, डिजिटल हल निर्माण गर्नुका साथै पोखराकै एक पर्यटकीय स्थलका रूपमा विकास गर्ने लक्ष्य लिएको छ।
आगामी आर्थिक वर्षमा यो तारबार लगाउने कुरा, पोखरा ब्यानर बनाउने कुरा, रविन्द्र ब्लक बनाउने कुरा, त्यसपछि कन्फरेन्स हल बनाउने कुरा काम हामीले सुरु गरेर सम्पन्न गर्ने नीति लिएका छौँ भने अन्य कुरा योजना भएका कुराहरू हामीले बिस्तारै सँगसँगै गर्दै लैजाने पनि योजना अगाडि सारेका छौँ।
महानगरपालिकाका अनुसार पोखरा सहरका विभिन्न चोकहरूमा रहेका राष्ट्रिय विभूति तथा शहीदहरूको शालिग यही पार्कमा स्थानान्तरण गरिनेछ। विभिन्न कालखण्डमा राष्ट्र, राष्ट्रियता, प्रजातन्त्र र संघीय लोकतान्त्रिक गणतन्त्र स्थापनाका लागि बलिदानी दिएका राष्ट्रिय विभूति र शहीदहरूका गरी 108वटा शालिग सारङकोट स्थित राष्ट्रिय विभूति तथा शहीद पार्कमा निर्माण गरिनेछ। क्यामेरा पर्सन महेश छेत्रीका साथमा सागर राज तिमल्सिनाको रिपोर्ट।
यो खण्डमा प्रदेश तथा स्थानीय स्तरमा हुने गतिविधिहरू समेटेर तयार पारिएका सामग्री प्रस्तुत गर्दै आएका छौँ। आज हामीले प्रदेश नम्बर 5 अन्तर्गतको नेपालगञ्ज उपमहानगरपालिकाभित्र भएका गतिविधिहरूलाई स्थान दिएका छौँ।
नेपालगञ्जको मुटु मानिने उपमहानगरपालिका वडा नम्बर 4 ले गरेका कामले अहिले उपमहानगर क्षेत्रमा चर्चा पाउन थालेको छ। नगर र ओडाले संयुक्त रूपमा सानादेखि ठूला निर्माणका आयोजनाहरूलाई प्राथमिकताका साथ अघि बढाएका मात्र छैनन्, निर्माण कार्यमा सफलता पनि प्राप्त गरिरहेका छन्। वडा नम्बर 4 ले फोहोरको डङ्गुरले भरिएको सल्यानी बङ्गलालाई 25 लाख रुपैयाँ खर्चेर चिल्ड्रेन पार्कको रूपमा विकास गरेको छ। यसका साथै करिब 15 करोडको लागतमा निर्माणाधीन जिल्लाकै उत्कृष्ट अत्याधुनिक बस पार्क सञ्चालनको तयारीमा छ। वडा अन्तर्गत नाला, ढल तथा सडक पूर्वाधार निर्माणका योजनालाई समेत तीव्रता दिइएको छ। प्रदेश नम्बर 5 अन्तर्गत 1 करोडको लागतमा सहरी प्रवर्तन स्वास्थ्य केन्द्र निर्माण कार्य लगभग अन्तिम चरणमा पुगेको छ। केन्द्र सञ्चालनमा आएसँगै स्थानीय बासिन्दाले विशेषज्ञ चिकित्सकद्वारा ओडामै स्वास्थ्य सेवा प्राप्त गर्ने ओडा अध्यक्ष साफिक बेहनाको विश्वास छ।
शहरी स्वास्थ्यको प्रबन्धनको केन्द्र मैले अघि नै भनिसकेको छु, चिल्ड्रेन पार्कको कुरा ल्याइसकेको छु र गर्ल्स स्कुल हाम्रै वार्डमा बनिसकेको छ। जनताले पाउनु पर्ने स्थानीय निकायमा हो सबभन्दा स्वास्थ्य, शिक्षा र ढल निकास र बाटोघाटो यो सब हाम्रो वार्डले पाइसकेको छ।
मधेसी मुस्लिम समुदायको बाहुल्यता रहेको ओडामा ती समुदायका बालबालिकाहरूको शिक्षाका लागि 90 लाखको लागतमा विद्यालय समेत सञ्चालनमा ल्याइएको छ। विद्यालयमा मुस्लिम समुदायका छोरीहरूको उत्साहजनक सहभागिता रहेको छ। गत आर्थिक वर्षमा 4 नम्बर ओडाले 2075-76मा 1 करोड 36 लाख बजेट विनियोजन गरेकोमा चालु आर्थिक वर्षमा 1 करोड 64 लाख बजेट विनियोजन भएको छ। नेपालगञ्ज उपमहानगरपालिकामा चुनौतीपूर्ण बन्दै गएको फोहोर व्यवस्थापन कार्य सहज हुने भएको छ। एसियाली विकास ब्याङ्कको सहयोगमा विगत 3 वर्षदेखि निर्माणाधीन अत्याधुनिक ल्यान्डफिल साइट सञ्चालनमा आएपछि फोहोर व्यवस्थापन कार्य सहज हुने भएको हो। ल्यान्डफिल साइटको परीक्षणका रूपमा सञ्चालन सुरु भएपछि सुरुमा नगरका घर घरमा जनचेतना जगाउने कार्यक्रम सञ्चालन हुने र डस्टबिन वितरण गर्ने योजना उपमहानगरको रहेको छ। नेपालकै सबैभन्दा उत्कृष्ट ल्यान्डफिल साइट भएकाले यसले दीर्घकालीन रूपमा फोहोर मैला व्यवस्थापन गर्न सहज हुने नेपालगञ्ज उपमहानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत हरि प्याकुरेलको भनाइ छ।
नेपालगञ्ज चाहिँ मा रहेको जति फोहोर छ यो फोहोरलाई व्यवस्थित गर्नको लागि धेरै वर्षको सम्मको लागि यो तत्कालीन, अल्पकालीन र दीर्घकालीन अन्तर्गतको यो हामीले पहिला चाहिँ बिचबिचमा उठाउने गऱ्यौँ र अब यो दीर्घकालीन रूपमा चाहिँ यसले नेपालगञ्ज उपमहानगरपालिकाको फोहोर मैला व्यवस्थापनको लागि उब्जिने समस्याहरू सदाको लागि अन्त भएको हुन्छ होला जस्तो लाग्छ हामीलाई।
कुल 38 करोड 93 लाखको लागतमा 2073 साल भदौदेखि ल्यान्डफिल साइट निर्माण कार्य सुरु भएको थियो। ल्यान्डफिल साइटमा फोहोरलाई 3 भागमा वर्गीकरण गरी फोहोरबाट मोहर कमाउने नगरको योजना छ, जसमध्ये गल्ने फोहोरलाई मलको रूपमा उत्पादन गर्ने र नगल्ने प्लास्टिक, फलाम जस्ता फोहोर बिक्री वितरण गरेर आय आर्जन गरिनेछ। बाँकी रहेको तेस्रो वर्गको काम नलाग्ने फोहोर मात्र ल्यान्डफिल साइटमा विसर्जन गरिनेछ। ल्यान्डफिल साइट अभावमा जहाँ पायो त्यही फोहोर फालेर वातावरण प्रदूषित हुने गरेको नेपालगञ्ज अब भने फोहोर मैला व्यवस्थापनमा देशकै नमुना सहर बन्ने विश्वास लिइएको छ।
कार्यक्रम संघीय आवाजको आजको श्रृङ्खला यति नै। नमस्कार।